अहिले चाहिँ यस्तो बवाल लागेको छ, यहाँ सेतो टावर देख्न सक्नुहुन्छ। यो धरा यो रातिको। So what's up guys, welcome back. So what's up guys, welcome back. र तपाईँहरूले टाइटल र थम्बनेल देखेरै थाहा पाउनु भइसक्यो होला र म कहाँ जान लागेको। र अहिले चाहिँ म काठमाडौँ जान लागि बिहान 2:30 बजे उठेर यताउता गरेर आफू चाहिँ रेडी भएर बसिसकेको छु। अहिले चाहिँ 3 बजे र यो चाहिँ मेरो फर्स्ट टाइम हो। तपाईँहरू थम्बनेलमै देख्न सक्नुभयो र टाइटल नै त्यस्तै देखिसक्नुभयो। र आज मेरो चाहिँ कस्तो हुन्छ दिन, र मलाई चाहिँ फेरि लास्टै निन्द्रा लाउँछ क्या, मलाई भोमिट आउँछ क्या, अरूभन्दा नि गाडीमा चाहिँ भोमिट आउँछ। त्यही भएर चाहिँ म चाहिँ सुत्दिने हो, टक्क लगाएर दबाई भोमिट नआउने दबाई खाने, सुत्दिने, अनि टक्क 4-5 घन्टा कति लाउँछ। र मलाई केही बाटो थाहा छैन, मलाई न केही नै थाहा छैन कि नथिङ। म पहिलोचोटि भनिसकेपछि मलाई केही थाहा छैन। काठमाडौँ मेरो लागि नयाँ नौलो ठाउँ हो। र त्यहाँ चाहिँ सङ्गमलाई भनेकै छु मैले, त्यहाँ गएर कल गर्छु, लिन आइजाने। सो के हुन्छ तपाईँहरूलाई आज देखाउने छु। यस्तो छ गाइस, ल पानी परिरह, पानी परिरह, पानी परिरह अहिले चाहिँ। अहिले चाहिँ आउनु अहिले चाहिँ कुन ठाउँमा आएको पनि थाहा छैन मलाई चाहिँ। पानी चाहिँ परिरह गाइस, पानी। यहाँ चाहिँ पहिरो गयो रहेछ भर्खरै। सो अहिले चाहिँ हामी यहाँ छौँ। यो कुन ठाउँ हो यो? यस्तो अनौठो ठाउँमा छौँ क्या यार गाइस। यहाँ बवाल छौँ। र यहाँ ल यहाँ पहिरो गयो रहेछ होइन, त्यही भएर चाहिँ यहाँ बाटो रोकिएर यहाँ मुनि त यार बवाल छ यार। के हो यस्तो साउन्डै क्रेजी छ कि, कस्तो बवाल तरिकाको साउन्ड हेर्नु न त्यहाँ यस्तो भयो कि हेर्नु त्यहाँ लाइक क्रेजी के। यहाँ पहिरो गयो रहेछ, यहाँ ढुङ्गाहरू खसिरह है अहिले चाहिँ। ढुङ्गाहरू खसिरह, त्यही हो ल। यो चाहिँ ढुङ्गाहरू खसिरह। पानी चाहिँ बवाल छ, तर पानीहरू चाहिँ बाढीहरू चाहिँ ओहो यहाँ पो रहेछ त। यस्तो राफ उडेछ पुरै माथि, राफ उडेछ पुरै। कस्तो भएर चाहिँ अगाडि एकलट हेर्न गइदिनु पऱ्यो होइन, के भयो यसो हेरिदिउँ। म चाहिँ फर्स्टचोटि आएको, फर्स्टचोटिमा पोपट हुन्छ जस्तो छ गाइज, पोपट हुन्छ जस्तो। ढुङ्गाहरू झरिरह यहाँबाट अझैसम्म है, के के हुन्छ। टिम लनाई, टिम लनाई, आमा बुवाको आशीर्वाद, ल आमा बुवाको आशीर्वाद। ठ्याक्कै यहाँ चाहिँ ट्रक यस्तो चाहिँ आएको दिनमा आज पहिलोचोटि नै यस्तो भयो, ल के भन्नु र। बवाल बवाल ट्रकहरू लङ रहेछ पुरै, लामो रहेछ। लामो लामो।
पहिला त ठुलो पहिरो त होइन नि, पहिला कति सामान नभएर है।
बवाल बवाल ठाउँ चाहिँ ए लाइक क्रेजी के। को त्यहाँ घाम लाग्न सुरु भयो। ठाउँ चाहिँ जे होस् बवालै भनौँ। पानी त्यहाँबाट वान मिस गेम फिनिस हो। पुल रहेछ त यहाँ गाइस यार, यस्तो बवाल कुहिरो सुहिरो लाखा पुल। यो चाहिँ कुन ठाउँ ल, यो को कोलाई यो ठाउँको नाम थाहा छ त्यसले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो कोलाई थाहा र मलाई चाहिँ थाहा छैन कस्तो के हो, पुरै कपालै कस्तो भयो जस्तो देखिएको छ पुरै यहाँ। सही छ तर ठाउँ चाहिँ जे होस्। यता माथि नि यस्तो छ, बवाल भनौँ ल। वहाँदेखि यहाँदेखि अगाडिसम्म जाम छ ल, जाममा परियो ल। अगाडि आएको यस्तो यस्तो छ यता नि।
कहाँ ढिलो गऱ्यो?
कहाँ आइपुगेँ भन्दा काठमाडौँ आइसकेँ र मेरो फर्स्ट एक्सपिरियन्स बेकार भयो, बेकार है भाइ, के भन्ने होइन, यस्तो बोर भयो कि आम्मामा कसम, गाडी यस्तो प्याक प्याक, त्यो माथि मलाई भमिट आउने। अहिले चाहिँ यताको भ्यू चाहिँ तर घर ए यहाँ रहेछ त टावर हेर्ने, ल यहाँ रहेछ, यहाँ रहेछ टावर। यहाँबाट कति मुनि छ हेर्दा ए यस्तो भ्यू छ यताको। ल यस्तो छ भ्यू चाहिँ। ल यताको माहौल, यो चाहिँ सेतो टावर रे, सेतो धधारा चाहिँ नभनौँ अहिले, अनि सेतो टावर। अनि यताको भ्यू यस्तै छ, देखाइहालेँ। काठमाडौँ थेत, यो अरू ठाउँमा प्रगति होस् कि नहोस्, क्यापिटल सिटी भनेपछि त हो यार, बवाल हो यो ठाउँ त। काठमाडौँ भनेको त सुरुमा आउने मान्छेको लागि त कस्तो मतलब हुन्छ नि, कस्तो कस्तो के सुरुमा आउने मान्छेलाई चाहिँ अलि ठाउँ नि चिन्न गाह्रो, लास्ट गाह्रो, गाह्रो होइन लास्टै गाह्रो। म त फर्स्ट टाइम झन् त कलमा यताउता गर्दै आएको। अहिले चाहिँ यस्तो बवाल लागेको छ। यहाँ सेतो टावर देख्न सक्नुहुन्छ, यही हो सेतो टावर, धधारा ए धधारा त्यो टावरहरू के हो, त्यहाँ बिल्डिङ बनाएको छ, के को बिल्डिङ हो यो? ल गाइस चाहिँ अहिले चाहिँ अब म खानासाना खान्छु अनि के हुन्छ देखाउने नै छु। ल यो चाहिँ काठमाडौँको गल्ली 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 पनि यस्तो छ कि आम्मा, माथिदेखि तल पुरै। अहिले चाहिँ म र सुमन दाई खाजा खान जाऊँ भनेर हिँडेको होइन। अनि अहिले चाहिँ अरे बाफ्रे, यो न्यू प्लेस, मलाई त यस्तो अनौठो लाग्यो। आम्मा, कहाँ आज कहाँ आएको म, कहाँबाट म त कसम चाहिँ हराउँछु यहाँ हिँड्यो भने त हराउँछु,
हराइहाल्छ।
यत्रो बाटो यार कसम, हेर बाटो भन्दा नि यो माथि हेर्नु, यो त बाटो भन्दा नि उता परेको नि होइन। आम्मा, यस्तो रहेछ काठमाडौँ भने यस्तो रहेछ। ल ठिक छ। के हो बाटो, गाडी छिर्ने मान्छे छिर्ने ठाउँ छैन। उताबाट निस्किन्छु कि। यस्तो गाह्रो हुँदो रहेछ भने चाहिँ काठमाडौँ भनेको यस्तो ठाउँ। म त नि This is crazy. यस्तो रहेछ काठमाडौँ। यो सङ्गमले भ्लग हान्छु भनेर लिएर गयो, के भ्लग हान्छु आउँ भन्यो, लास्टमा हानेन।
हाने हान्यो।
गल्ली गल्ली यस्तो छ। अब यहाँ त टक्क हेलमेट नलाएको देख्ने बित्तिकै उस गरेर हात देखायो।
कता जाने त?
कता जाने? चल। यस्तो छ यो। आम्मा, हेत्तेरिका। यो कता कता हो यार। म चाहिँ यो फर्स्ट टाइम हो नि त मेरो, अनि सो कस्तो छ कि ठाउँ मेरो लागि त अनौठो यस्तो छ ठाउँ। ल आम्मा, त्यो नर्मल बिल्डिङ त छैन, सबै ताले ताले। अरे यार यस्तो यस्तो गल्ली गल्लीमा त हुन्छ, यस्तो गाडी रोकिँदो रहेछ नि, पुरै छ कस्तो हुँदो रहेछ। This is so crazy for look, यस्तो छ माहौल चाहिँ। ल त्यो होइन, अब यो आयो छिर्नु पनि गाह्रो हुने, छिर्नु पनि गाह्रो हुँदैछ। अब त अरे बाफ्रे, काठमाडौँ महँगाइ छ। र अहिले चाहिँ म र सुमन दाई चाहिँ खाजा खाएर नि आइसक्यौँ यहाँ घरमा। र म यहाँ छतमाथि नै आएँ कि यहाँ बस्ने चाहिँ। र यताको चाहिँ यस्तो छ कि यस्तो छ माहौल। हेर्नु न यार, क्या क्रेजी लुक लाइक। सङ्गमहरू चाहिँ यहाँ गरेछ कि फोटो खिच्न चाहिँ। सो यस्तोहरू चाहिँ पुरै क्रेजी हो।
यस्तो पानी चाहिँ उताबाट पानी पऱ्यो यहाँ। हेर्नु घरहरू आम्मामामामा के हो यस्तो। अनि यताबाट चाहिँ पानी परेर आइरहेको हेर्नु, छुट्ट्या पुरै। उता हेर्न पुरै पानी परेको छुट्ट्या नि, सेतो सेतो। यो पुरै पानी परेको गाइज उता। यो मेरो पहिलो एक्सपिरियन्स कस्तो हुन्छ हेर्नु उता। यो अब कता हामी कुन साइडबाट आएको केही थाहा छैन मलाई। यता चाहिँ पानी पऱ्यो अनि ऊ वहाँ चाहिँ घाम लाग्यो, वहाँ घाम लाग्यो। अनि यो चाहिँ तपाईँहरूलाई थाहै होला, यो चाहिँ हाम्रो सेतो टावर रे कि। मान्छे गयो गएन क्या। सो यो हाम्रो सेतो टावर भइहाल्यो, हेर्न सक्नुहुन्छ झलक्कै। अनि म चाहिँ अहिले सेतो टावरमा छु, हेर्न सक्नुहुन्छ यहाँ सेतो टावर पछाडि। र कस्तो हुन्छ आज भिडियो र सँगमा आउँछ अहिले के के हुन्छ आज काठमाडौँमा तपाईँहरूलाई देखाउने नै छु गाइज। अहिले चाहिँ यता डेन्जर पानी परिसकेको छ। अहिले चाहिँ लगभग यस्तो पानी परेको होइन, पुरै काठमाडौँ सिटी नै यस्तो हुन्छ। पुरै पानी परेको अहिले चाहिँ डेन्जर पानी परेको। ल के के हुन्छ देखाउने भनेको आज खै केही नहोला जस्तो गाइज। सो अहिले चाहिँ म रातिको भ्यू देखाउँछु है, रातिको गाइज। यस्तो है रातिको। यो चाहिँ काठमाडौँको रातिको भ्यू। ल यो चाहिँ धरहरा, यो धरहरा, यो रातिको भ्यू। ल यस्तो छ रातिको भ्यू गाइज। र आज चाहिँ सो आज चाहिँ कतै जान पाइएन। सो भोलि चाहिँ म उता जान्छु होला। सो आजको लागि भिडियो समाप्त गर्छु। आजको मेरो फर्स्ट एक्सपिरियन्स अलवेज बेकार भयो होइन, बेकारै हुन्छ, दिनभरि मोबाइल चलाउँदै बस्छ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि यति नै। हुन्छ हामी नेक्स्ट भिडियोमा।